सबैजनालाई अभिवादन, जय मसीह। आज म विशेष गरेर यहाँ हाम्रो मण्डलीको अगुवा जनहरूको अनुमति लिँदै आजको करिब 2 घन्टा जति तपाईँहरूको अगाडि अनुहार देखाउने सौभाग्य मिलेको छ। म यो 2 घन्टा जति तपाईँहरूको साथमा रहनेछु। यो सुअवसर दिनुहुने परमेश्वरलाई सर्वप्रथम धन्यवाद। अनि सेड्युल बनाइदिनु हुने हाम्रो कोअर्डिनेटरज्यू यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले आजको सङ्गति यसरी अगाडि चलाउन लागिरहेको छु। सबैभन्दा पहिला हामी भजन 111लाई कलवरी डाँडाको महादुख सहनु पर्यो प्रभुले भन्ने भजन गाउँदै हामी अगाडि बढ्नेछौँ। हुन्छ, हाम्रो कोयर टिमलाई धन्यवाद। परमेश्वरको महिमा हो। आजको दिन चाहिँ गुड फ्राइडे हो। हामी खुसीको सुखद शुक्रबार भनेर भन्छौँ। संसारको हरेक मृत्युमा दुःखै हुन्छ, आँसु झर्छ, दुःख हुन्छ, बिछोड हुन्छ, तर यो चाहिँ सुखको शुक्रबार हो। किनभने हामी जस्तो पापीलाई, हामी जस्तो, म जस्तो, विशेष गरेर तपाईँहरूको जान्दिनँ, म जस्तो नालायक व्यक्तिलाई प्रभुले आफ्नो पापलाई उठाएर लगेर योग्यको बनाउनु भएको दिन आज। त्यो भएर म खुसी छु। यो गुड फ्राइडे संसारभरि मनाइरहेको छ आजको दिनमा। अब हामीले यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि विशेष गरेर हाम्रो मन तन विचारहरू प्रभुमा समर्पण गरौँ। आउनुहोस्, समर्पणको प्रार्थना म गर्छु, तपाईँहरूले पनि सहमति जनाउनुहोस्। प्यारो प्रभुजी, तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष गरेर आजको दिनमा तपाईँले हाम्रो जीवनबाट महिमा दिनुहोस् प्रभु। आजको दिन मात्रै होइन, आजको दिन उपरान्त तपाईँ आराधना गर्ने त्यो टोली लगायत सम्पूर्ण यहाँ वचन ल्याउने तपाईँको दास छोरा लगायत यहाँ उपस्थित हुने हरेकको साथमा तपाईँ रहनुहोस् प्रभु। सबैबाट महिमा लिनुहोस् प्रभु। हामी तपाईँलाई सुम्पिँदछौँ। यही सुम्पिँदै आशिष तपाईँबाट अनुग्रह चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
3:16 र 17 यहाँको माझमा पढ्न लागिरहेको छु। हामी सबैजना खडा हुौँ ल। कोहीले खोलेर पढ्दा पनि हुन्छ है, सँगसँगै, किनभने म मात्रै होइन, हामी सबैले चाहिँ प्रभुमा उद्धार मुक्ति पाएको छ है। यूहन्ना 3:16 र 17 ल। रेडी है त? 1, 2, 3 गो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र गाएका छौँ, हृदयदेखि चाहिँ परमेश्वरको महिमा गरेका छौँ। अनि सबै कुराको बहिनीहरूलाई मलाई साथ दिनुभएकोमा पनि धन्यवाद भन्छु। अनि त्यसपछि मलाई यो मौका दिनुहुने परमेश्वर र मेरो अगुवालाई धन्यवाद भन्दै मेरो शुश्रूषाको जे पनि दायित्वताहरू चाहिँ
3 बज्दै बज्दै लागेको छ। यो समयमा चाहिँ हाम्रो प्रभुले हाम्रो लागि दुई खालको भारी बोक्नु भएको थियो। दुई खालको भारी बोक्नु भएको थियो हाम्रो लागि। एउटा पापको भारी त संसारभरिको लागि कत्रो बोक्नु भयो, त्यो हामीलाई मापनै गर्न सक्दैन, संसारको त्यो मापदण्ड छैन सायद, होइन, त्यो आत्मिक कुरा हो। तर शारीरिक रूपमा पनि थुकाइ कुटाइ घृणाहरू सबै सहेर पनि अर्को एउटा भारी बोक्नुभयो, त्यो क्रुस छ। हामीले बाइबलमा पाउँछौँ 9 मनको थियो भन्छ है, अर्थात् 360 मन कतिले बुझ्नु हुँदैन होला, 360 केजी बराबर भएको थियो। म रातभरि काम गरेर आउँदाखेरि बेला बेला 15 केजीको पोका आउँछ, त्यो उचाल्दाखेरि यो पातहरू दुख्छ अनि यस्तो थकित हुन्छु अनि कस्तो हुन्छु भनेपछि प्रभुले त्यो एकदम पीडाको साथमा बोक्नु कस्तो थियो होला म सम्झिन्छु यो बेलामा। अब यो कुरालाई यहीँ राखौँ। यो विशेष गरेर वचनको समय त हाम्रो एल्डरज्यूले ल्याउनुहुन्छ। वचनको लागि विशेष गरेर प्रार्थना गरिदिनु हुनको लागि म चाहिँ यो समय हाम्रो मण्डलीको डिकन प्रमिलाज्यूलाई म वचनको लागि प्रार्थना गरिदिनुहोस् भनेर सघाइदिन्छु।
प्रार्थना दिनुहुने हाम्रो आदरणीय एल्डरज्यूको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, यो सुन्दर समय प्रभु।
भएको होस् र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा मेरो अभिवादन। जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ अनि गुड फ्राइडेको धेरै धेरै शुभकामनाहरू छ है। गर्दाखेरि चाहिँ हामी गुड फ्राइडे गुड फ्राइडे भनेर हाम्रो घरमा पनि कुरा हुँदै थियो आज बिहान हो कि हिजो हो, गुड फ्राइडे के आज बिहान हो जस्तो लाग्यो। गुड फ्राइडे गुड फ्राइडे भनेर हाम्रो लागि गुड त होइन त भनेर भने क्या त्यो किसिमले है। गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नुभएको छैन है? हेर्नुभएको छ भने तपाईँलाई थाहा छ होला है। त्यहाँनिर त्यो दर्दनात्मक समय होइन, अब दाइले अघि भन्दै हुनुहुन्थ्यो होइन, कति साह्रो चाहिँ त्यो पीडा थियो भन्ने कुरा है परमेश्वरलाई, येशू ख्रीष्टलाई। तर त्यो दुःखको बावजुद आज ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको बावजुद हाम्रो निम्ति चाहिँ उत्साहको अवसर छ है। त्यसैले गर्दाखेरि चाहिँ गुड फ्राइडे है, गर्दाखेरि चाहिँ हाम्रो निम्ति चाहिँ असम फ्राइडे, कतिजनाले चाहिँ होली फ्राइडे पनि भन्नुहुँदो रहेछ है। गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई त्यसको शुभकामना। अनि म अब गुड फ्राइडेको दिनमा तपाईँहरूको माझमा चाहिँ वचन ल्याउनु पाउँदा म आफैलाई चाहिँ आशिषित ठान्दछु। अनि मैले केही कुराहरू ल्याएको छु, तर मैले ल्याउने कुराहरू मुना बहिनी र केवल दाइले कभर गरिसक्नुभयो है। गर्दा बोल्टापट्टि मेरो वचन चाहिँ नबोली जाँदा पनि हुन्छ, किनभने तपाईँले सबै कभर गरिसक्नु भएको छ। म तपाईँलाई फेरि पनि यूहन्नाको पुस्तक 3:16 र 17 नै म तपाईँलाई खोल्न आग्रह गर्दछु। मुना बहिनीले मेरो नोटबाट चोरे जस्तो लाग्यो है। यो तपाईँलाई कन्ठै पनि छ होला, तर म फेरि पनि यहाँबाट तपाईँलाई केही दिन चाहन्छु है। यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर नै पठाउनु भयो। आमेन। वचन पढाइमा आशिष भएको होस्। क्रिसमसको बेलामा पनि म तपाईँको माझमा केही वचन बोलेको थिएँ होइन। अनि हामीले त्यतिखेर चाहिँ रिजन फर the season भनेर हामीले कुरा गरेको थियौँ होइन। हामी जुन चाहिँ उत्सव मनाउँदै थियौँ त्यो चाहिँ ख्रिस्टको आगमनको होइन, मेन हाम्रो रिजन चाहिँ त्यो हो नि त होइन। तर त्यो कथाको चाहिँ क्लाइमेक्स भन्छ नि होइन, के अरे नेपालीमा चाहिँ चरमोत्कर्ष भन्दो रहेछ, भन्नु पनि आउँदैन है। तर त्यो क्लाइमेक्स क्या, त्यसको अन्तिमको क्लाइमेक्स सुरु भएको ठाउँ चाहिँ गुड फ्राइडे है। ख्रिस्टले चाहिँ आफू संसारमा आउनु भएको चाहिँ उद्देश्य पुरा हुने भनौँ न होइन, अन्तिम उहाँको काम भनौँ न, यो काम चाहिँ उहाँले चाहिँ सुरु गर्नुभएको चाहिँ अन्तिम क्षण है। गर्दाखेरि चाहिँ गुड फ्राइडे चाहिँ क्रिसमसको कथालाई चाहिँ पुरा गर्दछ अथवा त्यसलाई चाहिँ के भन्छ, विसर्जन गर्दछ, त्यसलाई चाहिँ समेटेर लगेको छ है। गर्दा चाहिँ यूहन्ना 3:16 भनेअनुसार चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम, इङ्ग्लिसमा चाहिँ तपाईँको चाहिँ सो लभ भनेको छ क्या, God so love the world भनेको छ है। गर्दा चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम, कस्तो खालको प्रेम त होइन, यस्तो प्रेम है। अब यस्तो प्रेम कस्तो प्रेम, कस्तो भन्दा यस्तो, यस्तो भन्दा कस्तो होइन, तर यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। अब हामीले चाहिँ आफैले आफूलाई ख्रिस्ट परमेश्वरको ठाउँमा राखेर चाहिँ हाम्रो आफ्नो सन्तानलाई होइन त्याग्नु सक्नु त्यति सजिलो कुरा होइन नि त, होइन? तर परमेश्वरले चाहिँ हामीलाई ख्रिस्टमा दिनुभएको है। गर्दाखेरि चाहिँ हामी विश्वासीको निम्ति चाहिँ गुड फ्राइडे चाहिँ सायद कतिजनाको निम्ति शोकको के अरे कारण शोकको बेला हुनसक्छ, चिन्तनको बेला हुनसक्छ, आफूले आफूलाई मनन गर्ने होइन, आफूले आफूलाई सोच्ने, आफूले आफूलाई निहाल्ने समय हुनसक्छ होइन। कतिको निम्ति चाहिँ पश्चाताप गर्ने समय हुनसक्छ होइन। कतिचोटि हाम्रो मण्डलीहरूमा चाहिँ हामीले पश्चाताप गर्नु बिर्सिएका छौँ होइन। हामी चाहिँ अब उद्धार मुक्ति पाइसकेका छौँ, हामी अब we are of भन्ने कुरा है, टिकट पाइसकेको छ भनेर। तर हामी निरन्तर परमेश्वरसँग व्यक्तिगत रूपमा हामी पश्चातापमा हिँडिराख्नुपर्ने है। गर्दा चाहिँ तर म तपाईँलाई उत्साह दिन चाहन्छु कि हाम्रो निम्ति यो दुःखको समय भने शोकको समय होइन। शोक त्यो व्यक्तिको निम्ति गरिन्छ जो चाहिँ मरेर गएको छ, जोसँग भेट्ने हामीसँग कुनै उ नै छैन, के अरे मौकै छैन। तर हाम्रो प्रभु येशू ख्रीष्ट त मरेर बौरी उठ्नुभएको हो नि त होइन। त्यसैले गर्दा हामी शोक गर्ने समय होइन, यस दुःखको अब यस्तो घडी लागेको होला है। गर्दाखेरि चाहिँ कतिको निम्ति शोकको, चिन्ताको अथवा चिन्तनको अथवा पश्चातापको दिन होला, तर हाम्रो निम्ति चाहिँ ख्रीष्टले गर्नुभएको त्यो बलिदानको गहिराई बुझ्ने समय होइन। अनि उहाँको त्यो मुक्तिको आशालाई चाहिँ त्यसले चाहिँ प्रतिनिधित्व गर्दछ, त्यसले हामीलाई दर्शाउँदछ, हामीलाई त्यो बुझ्दछौँ होइन। त्यो कुरा चाहिँ ख्रीष्टले हामीप्रति हामीमाथि गर्नुभएको के भन्छ, एउटा एहसान भन्छ नि हिन्दीमा होइन, हामीलाई गर्नुभएको चाहिँ उहाँले गर्नुभएको त्यो प्रेमको हामीले बुझ्ने अवसर हो है। गर्दा चाहिँ ख्रीष्टको अन्तिम समयमा चाहिँ उहाँको समय र उहाँको त्यो मृत्युको सम्झनामा चाहिँ हामी आज भेला भएका छौँ है। विशेष गरिकन यो सङ्गति चाहिँ फ्राइडेको बेलुकीतिर गर्ने गरिन्छ होइन, किनभने अब 3 बजे पछाडि भन्ने हुन्छ। अघि दाइले हामीलाई भन्नुभएन, अब युकेको समय अनुसारले चाहिँ इजरायलको चाहिँ 3 बजिसकेको छ है, गर्दा चाहिँ हामी टाइममै छौँ। तर धेरै जसो मण्डलीहरूमा चाहिँ बेलुकी गर्ने गरिन्छ, तर यसपालि हामी अलिक चाँडो गरेका छौँ। तर हामी चाहिँ उहाँको मृत्युको सम्झना होइन, अनि हामीले मृत्युको सम्झना कहिले कहिले गर्छौँ? एभ्री टाइम प्रभुको खाना लिन्छौँ नि होइन, गर्छौँ नि होइन, मृत्युको सम्झना आयो, त्यो टर्मिनोलोजी हामीलाई थाहा हुनुपर्छ, हामीलाई याद छ नि त होइन। तर चाहिँ एभ्री टाइम हामी परमेश्वरलाई सम्झना गर्छ, हुन त त्यो हामीले दिन प्रतिदिन गर्नुपर्ने कुरा हो होइन। अनि परमेश्वरले ख्रीष्टले के भन्नुभएको छ? निरन्तर गरिराख होइन, दिनमा एकचोटि अथवा हप्तामा एकचोटि, महिनामा एकचोटि भन्नुभएको छैन, तर निरन्तर भन्नुभएको छ नि त। तर आज विशेष कार्यक्रम चाहिँ गुड फ्राइडेको कार्यक्रम हामीले राख्नुको कारण चाहिँ हामी ख्रीष्टको चाहिँ मृत्युको सम्झनामा हामी गर्दैछौँ है। गर्दा चाहिँ रोमी 3:23 यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पुरानो संस्करणहरू चाहिँ महिमा रहित भएका छन् भनेको छ है। र परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू टर्मेन्ट भएर जानु कति गाह्रो थियो होला है उहाँको लागि। र चाहिँ उहाँ चाहिँ फिजिकली प्लस मेन्टली पनि उहाँलाई चाहिँ ताडना दिएको थियो। त्यसैले गर्दा चाहिँ क्रुसमा टाँगिएको पहिलो चिज चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। दोस्रो कुरा चाहिँ, दोस्रो वस्तु भनौँ न होइन, क्रुसमा टाँगेको दोस्रो वस्तु चाहिँ येशू ख्रीष्टको टाउकोमाथि टाँगिएको दोषपत्र है, दोषपत्र। त्यो चाहिँ एउटा प्ल्याक जस्तो, काठको प्ल्याक जस्तो थियो अरे। त्यो चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो चारैवटा सुसमाचारको पत्रहरूमा चाहिँ एकदम क्लियरली लेखेको छ, विभिन्न कुराहरू लेखिएको छ। तर त्यो सबैलाई समावेश गऱ्यो भने चाहिँ यहुदीको राजा नासरतको येशू ख्रीष्ट भनेर लेखिएको थियो अरे है। अनि हामीले फोटोतिर हेऱ्यो भने चाहिँ INRI लेखेको हुन्छ है, त्यो चाहिँ अब सायद उनको सर्ट फर्म होला होइन, तर कसरी लेखिएको भने त्यो कुरा चाहिँ त्यहाँ चाहिँ कतिजनाले चाहिँ के भन्छ भने विभिन्न भाषामा लेखिएको थियो भनेर पनि भन्ने गरेको छ होइन, किनभने त्यहाँनिर चाहिँ त्यो रोमी राज्य भएकोले गर्दाखेरि चाहिँ सायद मेरो विचारमा चाहिँ ल्याटिन, ग्रिक र या के अरे हिब्रू भाषामा लेखिएको थियो होला। अब ख्रीष्ट त्यहाँ क्रुसमा टाँगिनुको कारण त्यो प्ल्याक किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ ख्रीष्टले चाहिँ के क्लेम गर्नुभयो भन्दा चाहिँ म चाहिँ मानिसको पुत्र है, म चाहिँ प्रमिस गरिएको, जुन चाहिँ यशैयाको पुस्तकमा प्रमिस गरिएको चाहिँ उद्धारक, मुक्तिदाता होइन, मसाया भन्छ नि इङ्ग्लिसमा होइन, म चाहिँ सेभियर चाहिँ म हो भनेर उहाँले चाहिँ क्लेम गर्नुभएको। म आफू स्वयं परमेश्वरबाट आएको, म परमेश्वर हुँ भन्ने खालको क्लेमको कारणले गर्दा चाहिँ उहाँलाई क्रुसमा टाँगिएको थियो। त्यसले गर्दा त्यो शिलालेख त्यहाँनिर लेखिएको थियो है। तेस्रो चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, तेस्रो चिज चाहिँ अगाडिको त दुईवटा कुराहरू त अब सबैजनाले हामी फिजिकली देख्न सक्ने कुराहरू थियो नि त होइन, क्रुसमा टाँगिएको कुराहरू चाहिँ होइन, तर नदेखेको कुरा चाहिँ त्यो क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टले बोक्नु भएको पाप होइन, हामी सबैको पाप, संसारको पापको निम्ति होइन उहाँ चाहिँ चढ्नु भएको थियो। त्यसैले गर्दा हाम्रो पाप चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ हाम्रो पाप त्यहाँ टाँगिएको थियो। आज हामीले त्यो बुझ्नु आवश्यक छ है। अनि त्यो क्रुसमा टाँगिएको तेस्रो वस्तुको क्रुसमा किल्ला ठोकिएको व्यक्ति अथवा ख्रीष्ट येशूमाथि चाहिँ त्यो पाप चाहिँ मानव जातिको पाप त्यहीँ थपिएको थियो। किन चाहिँ ख्रिस्ट येशू नै चढ्नु पर्यो त, होइन? पहिले पहिले त थुमाको रगतले पनि हुन्थ्यो, होइन? तर थुमाको रगतले चाहिँ पापको मोचन होइन, पापलाई चाहिँ ढाक्ने काम मात्रै गरिन्थ्यो है, छोप्ने काम मात्रै गरिन्थ्यो। जस्तै हाम्रो यो वालहरू छ नि, होइन, यसलाई चाहिँ व्हाइट वास गरिन्छ नि त, होइन, हामीले पेन्ट गरिन्छ। अनि दाग लाग्यो भने फेरि चाहिँ पेन्ट लगायो भने फेरि नयाँ जस्तो देखिन्छ नि त। तर पक्का पक्की त्यो दाग त त्यहाँभित्र भइ नै रहेको हुन्छ नि त, होइन? उठाएर हेऱ्यो भने त्यो पत्र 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 पत्रभित्र कति दागै दाग छ, होइन? अनि हाम्रो पनि जीवन त्यस्तै नै, होइन? यदि हामीले चाहिँ के अरे थुमाको बलि मात्रै चढाइराख्यो भने चाहिँ, भेडा बाख्राको बलि मात्रै चढाइराख्यो भने चाहिँ त्यही मात्रै हुन्छ। हाम्रो चाहिँ पाप चाहिँ ढाकिँदै मात्रै गएको हुन्छ, तर पाप चाहिँ त्यहीँ रहेको हुन्छ। त्यसलाई धुनको निम्ति, नयाँ बनाउनको निम्ति चाहिँ ख्रिस्टको रगतको आवश्यकता थियो। अनि हाम्रो भन्छ नि होइन, बाइबलले भन्छ नि होइन, यदि तिमीहरूलाई चाहिँ तिमीहरूको आँखाले पाप गर्न लगाउँछ भने चाहिँ त्यो आँखा निकालेर फ्याल्ने भनेको कुरा छ नि त, होइन? तर हामीले त्यो आँखा निकालेर, फिजिकली निकालेर फ्याल्यौँ भने पनि हाम्रो दिमागले त सोच्नु सक्छ नि त, मुखले बोल्नु सक्छ, कानले सुन्नु सक्छ, हातले गर्न सक्छ, होइन? के के चाहिँ काट्ने, के के चाहिँ फ्याल्ने, होइन? अनि परमेश्वरले ख्रिस्टको रगतले चाहिँ हाम्रो हृदय धुनुभएको छ। हृदय उहाँले चाहिँ के भन्नुभएको छ, धुनु मात्रै होइन, उहाँले चाहिँ तिमीलाई म नयाँ हृदय दिनेछु भन्नुहुन्छ। तिमीहरूको कठोर भएको हृदय हटाएर चाहिँ म नयाँ हृदय दिन्छु, होइन? त्यसको निम्ति चाहिँ ख्रिस्ट स्वयं बलि हुनु आवश्यकता थियो। उहाँले चाहिँ हाम्रो ज्याला तिर्नु जरुरी थियो, किनभने पापको ज्याला मृत्यु हो, होइन? He paid the wages of our sin, है। उहाँ चाहिँ मृत्युसम्म चाहिँ हाम्रो त्यो हाम्रो बलिदानको मोल तिर्न चाहिँ जानुभयो। यशैया अगमवक्ताले भने जस्तै 53को 6मा, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हाम्रो सबैको अधर्म हालिदिनु भएको छ। हामी सबैको अधर्म चाहिँ ख्रिस्टमा हालेर चाहिँ अनि हामीलाई चाहिँ फेरि पूर्ण रूपले चाहिँ मुक्ति दिनुभएको छ है। गर्दाखेरि चाहिँ हामी सबै मानव जातिको निम्ति चाहिँ येशू ख्रिस्टमा राखिदिनु भएको त्यो पाप बोकेर चाहिँ क्रुसमा चढ्नुभएको कारणले गर्दाखेरि चाहिँ आज हामीमा चाहिँ उहाँको धार्मिकता आएको छ। हामी त्यो धार्मिकता पाएका छौँ नि त, होइन? त्यसै गर्दा चाहिँ ख्रिस्टले दुःख भोग्नु चाहिँ हाम्रो निम्ति चाहिँ असल हुन गयो, होइन? ख्रिस्टले भोग्नुभएको त्यो दुःख चाहिँ हाम्रो निम्ति असल भयो। ख्रिस्टको निम्ति ब्याड फ्राइडे चाहिँ हाम्रो निम्ति गुड फ्राइडे भएको छ नि त, है। त्यसैले गर्दा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ एउटा बाटो, पछ्याउने बाटो बनाएर जानुभएको छ, असल बाटो चाहिँ हामीलाई चाहिँ पहिलाएर जानुभएको छ, होइन? अनि पिता अनि उहाँलाई जुनै किसिमको व्यवहार गरे तापनि, होइन, मानिसहरूले जस्तै किसिमको व्यवहार गरे, जुन किसिमले उहाँलाई चाहिँ के अरे क्रुसमा टाँगे, उहाँलाई ताडा दिए, कोर्रा लगाए, होइन, र पनि उहाँले चाहिँ सबै कुरा चाहिँ परमेश्वरको हातमा सुम्पिदिनु भयो। त्यो कुरामा उहाँले चाहिँ सायद उहाँले इच्छा गर्नुभएको भए, होइन, उहाँले त्यहाँबाट उम्कन सक्नुहुन्न थियो होला, सक्नुहुन्थ्यो नि त। तर उहाँ राजी खुसी चाहिँ त्यहाँ क्रुसमा चढ्नुभयो हाम्रो निम्ति। यदि उहाँ नचढ्नु भएको भए हाम्रो निम्ति उद्धार मुक्तिको अनि दर उनै थिएन, उद्धार मुक्तिको कुनै मौकै थिएन भनौँ न, होइन, त्यहाँनिर चाहिँ। तर उहाँ नै आफै स्वयं जानुभयो। गर्दा चाहिँ ख्रिस्ट चाहिँ हाम्रो निम्ति चाहिँ धार्मिकता, हामी चाहिँ धार्मिकतामा बाँच्न सकौँ भनेर चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ बलिदान दिनुभयो, आफै चाहिँ त्यहाँ चढ्नु भएको छ है। गर्दाखेरि चाहिँ उहाँ हाम्रो चाहिँ हाम्रो शरीरको मात्रै होइन, हाम्रो आत्माको, हाम्रो प्राणको, आत्माको पनि रक्षक हुनुहुन्छ, उहाँ हाम्रो गोशाला हुनुहुन्छ, होइन। अनि उहाँले चाहिँ जुन बलिदान त्यो क्रुसमा दिनुभयो, त्यो बेलाको विश्वासीहरूको निम्ति र आजको विश्वासीहरूको निम्ति पनि त्यति नै महत्त्वपूर्ण छ है। त्यतिखेर जति को महत्त्वपूर्ण, जतिको इम्पोर्टेन्स त्यतिखेर थियो, आज अनि भविष्यमा आउने समयमा पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ है। अनि उहाँले चाहिँ हामीलाई गर्नुभएको त्यो प्रेमको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना यहाँ उपस्थित हुन सकेका छौँ, होइन। हामी चाहिँ छाती ठोकेर भन्न सक्छौँ कि हामी हाम्रो परमेश्वरमा चाहिँ भरोसा राख्दछौँ, विश्वास गर्दछौँ भन्ने कुरा है। प्रकाशित वाक्यको 1:5 यसरी भन्दछ, विश्वास योग्य साक्षी येशू ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभयो है। उहाँ मर्नु मात्रै भएन, किनभने आज हामीले चाहिँ गुड फ्राइडेको दिनमा चाहिँ ख्रिस्टको मृत्युको मात्रै कुरा गऱ्यौँ भने चाहिँ त्यो कथा अथवा त्यो सेन्टेन्स नै इन्कम्प्लिट हुन्छ। त्यो कम्प्लिट हुनको निम्ति चाहिँ हामीले चाहिँ के पनि ध्यान दिनुपर्छ भन्दा चाहिँ उहाँ मृत्युमा मात्रै जानु भएन, मृत्युबाट चाहिँ उहाँ चाहिँ जीवित पनि हुनुभयो। तथा पृथ्वीको राजाहरूको शासकहरूको तर्फबाट हामीलाई प्रेम गर्नुहुने हाम्रो रगतले, आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नु हुनेलाई, हामीलाई स्वतन्त्र पार्नु हुनेलाई, हामीलाई एउटा राज्य, उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा पराक्रम सदा सर्वदा होस् भनेको छ है। गर्दाखेरि चाहिँ मानव जातिको चाहिँ सबैभन्दा महान व्यक्तित्व होइन, हामीले हेऱ्यौँ भने चाहिँ तपाईँले हिस्ट्री पल्टाएर हेर्नु होला, मान्छेले धेरै धेरै ठुल्ठुलो कामहरू गरे, धेरै धेरै ठुल्ठुलो आविष्कारहरू गरे होला, धेरै धेरै के अरे कामहरू, धेरै एकदमै प्रचलित व्यक्तित्वहरू छन् होला, तर ख्रीष्ट जतिको महान कोही पनि छैन। किनभने उहाँ स्वयं ख्रीष्ट मानिस भएर आउनुभयो नि त होइन। अनि उहाँले गर्नुभएको काम उहाँसँग तुलनीय कुरा केही पनि छैन होइन। हाम्रो येशू ख्रीष्ट उहाँ कसैको नोकर, उहाँको कोही पनि नोकर थिएन, काम गर्ने उहाँको अन्डरमा काम गर्ने पनि कोही पनि थिएन। तर उहाँ सधैँभरि उहाँ सेवकाई गरिराख्ने हुनुहुन्थ्यो, अरूको सेवा गर्ने हुनुहुन्थ्यो होइन। र पनि उहाँलाई चाहिँ सबैजनाले चाहिँ मालिक भनेर सम्बोधन गर्दथे, मास्टर भनेर सम्बोधन गर्दथे होइन। उहाँको कुनै पनि एजुकेसनल डिग्रीहरू थिएन, शिक्षाको उहाँ केही पनि थिएन, तर सबैजनाले उहाँले चाहिँ सिकाएर जानुभयो, शिक्षा दिएर जानुभयो होइन। सबैजनालाई चाहिँ उहाँले चाहिँ पढाएर जानुभयो, नयाँ कुरा सिकाएर जानुभयो है। उहाँसँग कुनै किसिमको यो के अरे फार्मेसी थिएन, औषधिहरू थिएन, सबैजनाले उहाँलाई चाहिँ चङ्गाइकर्ता भन्थे। उहाँ चाहिँ सबैको चङ्गाइ, कति धेरैको चङ्गाइ गरेर जानुभयो होइन। उहाँ कुनै सेना थिएन, तर उहाँ विजयी हुनुभयो। उहाँले कुनै लडाइँहरू लड्नु भएन, कुनै पनि के अरे वारहरूमा जानु भएन, तर पनि उहाँ विजयी हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ मानिसहरूले चाहिँ उहाँको कुनै राष्ट्रमाथि उहाँ चाहिँ राजा बन्नु भएन भने, कुनै राष्ट्रमाथि उहाँले चाहिँ राज्य गर्नु भएन, तर सबैजनाले उहाँलाई राजा भनेर बोलाउँदछ। उहाँले कुनै अपराध गर्नु भएन, कुनै पाप गर्नु भएन, र पनि उहाँलाई क्रुसमा टाँगियो होइन। क्रुसमा चाहिँ उहाँको बलि चढाइयो। उहाँ चिहानमा गाडिनु भयो, तर उहाँ गाडी नै राख्नु भएन, उहाँ त्यहाँबाट बौरी उठ्नुभयो। अनि उहाँको राज्य यस संसारको राज्य होइन, उहाँको राज्य चाहिँ हाम्रो हृदयमा छ, स्वर्गको राज्य छ। अनि उहाँ चाहिँ सदा सर्वदा विराजमान हुनुहुन्छ होइन। हामी त्यसैले गर्दा हामी भन्छौँ नि होइन, हाम्रो प्रभु हाम्रो राजा, राजाहरूको राजा, प्रभुहरूको प्रभु हुन्छ, सदा सर्वदा राज गर्ने चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँले चाहिँ भौतिक सम्पत्तिहरू हामीलाई सायद दिनुहुन्न, दिनु पनि हुन्छ होला होइन, तर भौतिक रूपमा चाहिँ म तिमीलाई यस्तो दिन्छु भन्नुभएको छैन। तर उहाँले चाहिँ हामीलाई चाहिँ अनन्त अनन्तको जीवन दिएर जानुभएको छ। अनि हाम्रो निम्ति उहाँ चाहिँ प्रशस्त प्रदान गर्नुहुने परमेश्वर हुनुहुन्छ होइन। उद्धार र मुक्ति प्रदान गर्नुहुने, आशिष र अनुग्रह प्रदान गर्नुहुने हुनुहुन्छ है। तर चाहिँ सायद धेरैजनाले हामी भन्न सक्छौँ, हामीले विश्वास गर्न सक्छौँ कि अनि हामीले गवाही दिन सक्छौँ कि परमेश्वर यीशु ख्रीष्टबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू पाएका छौँ होइन, अनि गुमाएको धेरै थोरै छ होइन। अनि उहाँले दिनुभएको त्यो उद्धार मुक्तिमा, उहाँले दिनुभएको शक्तिमा चाहिँ हामी चाहिँ हाम्रो आफ्नो लाइफको, हाम्रो जीवनको कदमहरूमा चाहिँ हामी विजयी भएको हामी देख्न सक्छौँ। हाम्रो कमजोरीहरूमा, हाम्रो अभावहरूमा पनि परमेश्वरसँग हामी आनन्दित हुन सकेका छौँ होइन। हामीलाई चाहिँ उहाँले चाहिँ त्यो हृदय दिनुभएको छ होइन। जब हामी शक्तिहीन भएको हुन्छौँ, जब हाम्रो आफ्नो कमजोरीहरू हुन्छ, जब हाम्रो हात खुट्टाहरू गलेको हुन्छ, त्यतिखेर चाहिँ हाम्रो शक्ति चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँको शक्तिमा चाहिँ हामी विजय भएको हुँदछौँ है। तर चाहिँ उहाँको कमजोरीमा पनि हामी शक्ति प्राप्त गर्दछौँ अनि उहाँको पीडामा पनि हामीले चाहिँ के मुक्ति पाएका छौँ है। तर जुन गुड फ्राइडेको कथामा जुन ख्रीष्टको मृत्यु भएको छ, त्यो मृत्युमा पनि हामी सबैजना विजय भएका छौँ। किनभने त्यो मृत्युमा चाहिँ हाम्रो अनि ख्रीष्टको मृत्यु होइन, हाम्रो पापको चाहिँ मृत्यु भएको छ। किनभने त्यो पाप चाहिँ ख्रीष्टसँग चाहिँ गाडिएको छ अनि त्यो चाहिँ सधैँको निम्ति हामीबाट हटिएको छ है। फिलिपी 2:8 यसरी भन्दछ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी बन्नुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेकको नाउँभन्दा उच्च छ। यो 10 चाहिँ हामी सबैजनाको निम्ति हो। म तपाईँ सबैलाई भन्छु, स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ।
आज हामी कतिजना, धेरैजना चाहिँ यहाँनिर चाहिँ विश्वासीहरू छौँ, अलरेडी हामी विश्वास गरिसकेका छौँ, हामी अलरेडी बप्तिस्मा लिइसकेका छौँ, हाम्रो जीवन ख्रीष्टलाई समर्पण गरिसकेका छौँ। तर कतिजना हुनुहुन्छ कतिले गर्नुभएको छैन। अनि यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ है। ख्रीष्टले गर्नुभएको बलिदान चाहिँ, ख्रीष्टले दिनुभएको बलिदान, ख्रीष्टले क्रुसमा चढ्नुभएको चाहिँ हामी एकजना दुईजनाको निम्ति होइन, तर सारा संसारको निम्ति, यो अवसर चाहिँ सबैको निम्ति छ होइन। उहाँले पनि त्यही भन्नुहुन्छ, हरेक घुँडा टेक्नै पर्छ, हरेक जिब्रोले उहाँको महिमा गर्नै पर्छ। अनि आजको मेरो विचारमा चाहिँ हाम्रो गुड फ्राइडेको सङ्गति चाहिँ हाम्रो धन्यवादको सङ्गति हुनुपर्दछ। हामी परमेश्वरलाई धन्यवाद दिने समय हो यो चाहिँ होइन। उहाँले गर्नुभएको त्यो हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानको निम्ति, त्यो त्यागको निम्ति, हाम्रो निम्ति त्यो खोलिदिनु भएको बाटोको निम्ति है। गर्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ परमेश्वरलाई धन्यवाद दिनु नछोडौँ है। लास्ट इयर पनि मैले के अरे गुड फ्राइडेको बेलामा बोलेको थिएँ। अनि त्यतिखेरको मेरो टपिक तपाईँलाई याद छ कि छैन? त्यतिखेरको टपिक चाहिँ के थियो भन्दा चाहिँ it's Friday but Sunday is coming. र आजको तपाईँहरूको लागि मेसेज पनि त्यही छ। आज फ्राइडे हो, ख्रीष्ट क्रुसमा टाँगिनु भएको, मारिनु भएको दिन होइन, तर आइतबार आउनु बाँकी नै छ, ख्रीष्ट पुनरुत्थान हुन बाँकी नै छ है। हाम्रो चाहिँ हामीले हेर्नुपर्ने, हाम्रो लुक फरवर्ड चाहिँ के छ भन्दा चाहिँ ख्रीष्टको पुनरुत्थान है। गर्दाखेरि चाहिँ आज हामीले चाहिँ ख्रीष्टको मृत्युको उत्सव मनाउँदैछौँ भने चाहिँ अबको 2 दिनमा हामीले ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउनेछौँ है। तपाईँहरू सबैको निम्ति चाहिँ उत्साहको कुरा अनि तपाईँलाई चाहिँ म्यासेज चाहिँ आजको लागि चाहिँ गुड फ्राइडेको म्यासेज चाहिँ हामीले उहाँलाई धन्यवाद दिने अनि उहाँको पुनरुत्थानको बुझाइ गर्नुपर्छ।
आजको अब यो सङ्गतिको अन्तिम प्रार्थना तथा बेनेडिक्सन प्रे आशीर्वादको प्रार्थना पनि गरिदिनु हुनको लागि म हाम्रो मण्डलीको कोअर्डिनेटर तथा एल्डर सिद्धकुमार राईज्यूलाई यो समय दिनेछु। उहाँले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। गर्दाखेरि आउनुहोस्, हामी सबैजना खडा हौँ, प्रभुलाई धन्यवाद दिउँ। आजको वचन गीत हाम्रो भाइको है, सबै बिचरा यो यस्तो व्यस्त होइन, हामी व्यस्तताको समयमा सबै कुरा मिला के भन्छ म्यानेज गर्नु। साथी क्रुसमा बलिदान हुनुभएको अनि आज तपाईँको बलिदानको कारणले गर्दा हामीले जीवन